Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। म चाहिँ गाउँमा छु होइन। विशेष गरी अब यो गाउँमा आएपछि त्यही हो, गाई भैँसी बाख्रा कुखुरा होइन, यस्तै छ। र आजको चाहिँ अब दिन पनि अलिक त्यति साह्रो उत्कृष्ट छैन। आज दिन अलिक देखिहाल्नुहुन्छ तपाईँहरूले आकाशको नजारा पनि। दिन चाहिँ आज चाहिँ अलिक बिग्रिएको छ। तुलनात्मक रूपमा आज घाम त्यति राम्रो लागेको छैन। अब हेरौँ आजको दिन चाहिँ कसरी व्यतीत हुन्छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु आजको यो डेली भ्लग मार्फत। अब अलिक जाडो चाहिँ जाडै छ, फेरि आज चाहिँ अब विभिन्न कामहरू छ आज। यो कपाल पनि के भएको, जहिले ठाडो पर्छ यार। ल। यस्तो छ, जाडो छ है साथीहरू, जाडो छ यतातिर चाहिँ। हँ? के? ए, अनि यहाँ हाम्रो कर्दा छैन र? हो, त्यो कर्दा छ त। कुखुरा अघायो? भाइहरू, कुखुरा अघायो? त्यसमा पानी हाल्नु पर्थ्यो, एकजनाले त पानी हाल्नु। कुखुरा, लोकल कुखुरा। यो लोकल कुखुरालाई त्यति धेरै फस्टाएको छैन। अब हेरौँ कसरी के चाहिँ गर्नु यो चाहिँ। यो उँधोपट्टि माटो हाल्यो कि हालेन भाइ यसमा, सुमन? ए बालेन, यसमा मुनि माटो हाल्यो कि हालेन तल्लो टायरमा? तल्लोमा पनि हालेको छ? ए, त्यसो भए त यो राम्रो हुन्छ। बाङ्गो भएछ यसको मुखै, यो मुखै बाङ्गो छ। यो बाङ्गो भएपछि के यो राम्रो आउँछ र? सिधा हुनुपर्ने होइन? यो फिलिङ्गेको आज चाहिँ सक्नुपर्छ है, यो फिलिङ्गेलाई कुटकाट पारेर अचार खानुपर्छ भोलि पर्सि। फुलहरू पनि सबै खाइहाल्यो। के गर्नु लागेको? इस्कुस? साग छैन?
साग छ।
साग खानुपर्छ आज। साग मिसाउनुपर्छ आलु, ए इस्कुस।
हजुर, इस्कुस छ।
दुई दाना भए त पुगिहाल्छ नि है।
हजुर। हिजो मैले ठुलो त्यो तपाईँले सुपर राख भयो भन्नुभयो नि, लिएर आएको थिएँ। तिनवटा रहेछ कि, तिनवटामा एउटा ठुलो चाहिँ हिजो।
एउटाले पुगिहाल्यो?
हजुर।
यो के खाना बसाएको?
हजुर, खाना राख्दै थियो भाइले, दाउरा ल्यायो भने।
अनि यस्तो दाउराले भात पाक्छ?
दाउरा चाहिँ ल्याएछ भाइले, तर हालेन रहेछ। ठिकै छ।
हाल्नुपर्छ नि त भाइ।
हाल्नुपर्छ।
भात पकाएर खानु पर्यो। यस्तै छ गाउँले जिन्दगी हाम्रो चाहिँ, होइन? बालेन स्यारात्त पार्दै सिँगान छ्या, कस्तो फोहोरी मान्छे रहेछ यो।
यो चाहिँ हाम्रो अर्ग्यानिक साग। यसलाई न मल लगाइएको छ, न केही गरिएको छ। यो चाहिँ
अनि मल बिना चाहिँ कसरी फल्यो तेरो साग?
मल बिना यो भनेको चाहिँ, मल बिना भनेको चाहिँ कस्तो भने हाम्रो अर्ग्यानिक भनेको चाहिँ गोठे मल। गोठे मल लगाएर चाहिँ यसलाई टक्कसँगले बनाइएको थियो।
टक्कसँगले।
टक्कसँगले।
के हो टक्क? ए, टक्क भने के?
टाकन टुकुन टक्क।
यो मेरो बालेन हो एकदम, यो मेरो एकदम सबभन्दा राइट ह्यान्ड। अर्को सेकेन्ड राइट ह्यान्ड यहाँ छ। छिटो तासै मुला। तैँले चाहिँ त्यो तासेर त्यो गरे हुन्थ्यो नि, त्यसले सक्छ र तास्नु है।
खै तास्दैछ, तास्नु।
यो सुमन हो होइन, यसलाई सबैभन्दा अल्छी लाग्ने काम भनेको चाहिँ के हो? नुहाउनु। यो मात्रै होइन, फेरि यो एक नम्बरमा अर्को यो लुवाट, यो पनि त्यस्तै हो। त्यसले दुई ताल नुहाएको, यो एकचोटि मात्रै नुहाएको छ। तेरो घोर भइरहेको छ यहाँ। यो दुइटालाई सबैभन्दा अल्छी लाग्ने, गर्नलाई एकदम जाँगरै नचल्ने काम, मरेर आउने भनेको चाहिँ के हो भन्दाखेरि नुहाउनु। हिजो म आउँदाखेरि फुटबल खेलिरहेको थियो त्यो धुलोमा होइन, मर्ने गरी खेलिरहेको थियो, त्यत्तिकै सुतो दुइटै।
त्यतिकै आएर सुतो।
बिहान पनि अब 7-6 बजीसक्यो उठ्ला भन्छु उठ्दैन, 6:15 बजी उठ्ला भन्छु भन्दैन। अब चाहिँ अति भयो भन्न 6:30 बजी चाहिँ मिस कल हान्ने को गडाङ र गुडुङ गरेर ढोकै फुर्ला जस्तो गरेर उठो।
ढोकै फुट्ला।
अँ आम्मामा, गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
जे होस् अहिले चाहिँ घाम चाहिँ मजाले लाग्यो, न्यानो भइरहेछ। भाइ यो सफा गर्न हो, कस्तो फोहोर ल्याएको। ए पुस कुर्सीहरू त्यस्तो हुन्छ। यहाँ पानी नहालेको कति दिन भयो, यसमा पनि हाल्नुपर्छ होला पानी। आमामा धुवाले आँखा नाकै बन्द हो। छि, केले पुसेको?
यो हिजो मात्रै काटेको।
ऊ त्यहाँ छ, त्यो रुमाल त्यो लिएर। ए आज शेर्पा ज्वाइँ पनि जानु भएन रहेछ झापा। गाडी यहीँ छ। र म चाहिँ अहिले अब एकछिन गुम्बा जान लागेको। गुम्बामा चाहिँ आज हाम्रो त्यो भान्जाको काम सकिने दिन, चोखिने दिन छ। म चाहिँ एकछिन त्यहाँ जान्छु। अब गाउँमा आएपछि त्यस्तै हुन्छ, कहाँ के हुन्छ, कहाँ मरी मराउ होइन, घटनाहरू हुन्छ, के हुन्छ, जानै पर्यो, सहभागी बन्नै पर्यो। अब नबनेर पनि हुँदैन होइन। अनि बनो गयो, अब त्यही त हो नि, गाउँठाउँमा त्यस्तै हुन्छ, विभिन्न कुराहरू हुन्छ। गाउँ समाजमा बसेपछि सबै कुराहरू हेर्नुपर्छ, अब जम्मै कुरालाई मेन्टेन गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब त्यहाँ जाँदैछु होइन। के गर्ने अब, गाउँले जिन्दगी, मरिमराउ बिहे बटुलो विभिन्न हुन्छ, के के सर सहयोगहरू सबै कुराहरू हुन्छ, त्यहाँ गएर गर्नुपर्नेहरू हुन्छ। अब त्यही हो, त्यही भएर म चाहिँ अहिले जाँदैछु। यहाँनिर चाहिँ मेरो खत्तम बनाएको छ, माटो चोरेर, यहाँ माटो जम्मै चोरेर ढुट्टो बनाउँछ यार मान्छेहरू। यहाँ रातो माटो भन्दा भित्ता खोपेर पहिरो लड्न आँटिसक्यो, तनाव भइरहेछ। अब हेरौँ, त्यहाँ केटाहरूले अहिले पुरा ढुङ्गासुङ्गा लाएर बन्द गरिदिएको छ। फेरि कसले बोतल फुटाएर हाल्दैछ क्या, त्यो चाहिँ गलत गरेको थियो। ढुङ्गाहरू माटोहरू हालेको छ, अब नकोट्याइदिए हुन्थ्यो। कृपया मान्छेहरूले बुझिदिनु होला, गाउँले इष्टमित्रहरूले। यहाँनिर खोर्सानी थियो अलिअलि, अहिले त सकिएछ, अब गोडेर रेडी गरेछ सुकुले। खोर्सानी पनि खानै पर्यो यहाँको, तर अकबरे खोर्सानी चाहिँ मजा आउँछ खानुलाई जे भए पनि। लास्टै चिसो थियो यार बाफ्रे आज त। एउटा ब्ल्याङ्केट एउटा सिरक छोड्दा पनि आमा लुगा लाएर सुत्दा पनि चिसै थियो। बेलुका कीर्तनमा गयो, अलि ढिलो ल्याएर सुतेको, आमामा चिसो। धन्न दिउँसो चाहिँ आज घाम लाग्यो। बिहान त वेदर पनि एकदम खराब थियो, तर अहिले चाहिँ जे होस् वेदर पनि राम्रो भएको छ। म चाहिँ यहाँ बाटोमा आउँदै थिएँ, भाउजूलाई भेट भयो होइन। एउटा हिजो मेरो चस्मा हरायो भनेको थिएँ। दाजु नमस्कार, अलि ठिक हुनुभयो? अब ठिक भइहाल्छ। एकछिन पर। अनि भाउजूले चाहिँ मेरो चस्मा हरायो भनेको, कसले दिएको भने फल्नाले भनेको, अमेरिकाबाट कसले अरे, अमेरिकामा को हुनेले दिएको भन्नुभएको अरे तपाईँले?
बुढी मार्ने के अरे?
बुढी
ममता काफ्लेको
ममता काफ्लेको श्रीमानले पठाएको हो भन्नुहुन्छ। कस्तो हुन्छ हाम्रो छ्या।
अनि अब
यहाँ बर्दुमा पनि यस्तो आरसिसी घर बन्नु थाल्यो नि। पैसा त जापान टोकियो नै जानुपर्ने छ, यता होइन रहेछ।
म जाँदैछु त अब इन्डिया टोकियो।
कहिले ढलान गर्ने भाइ? 22 गते ढलान।
साथी अरू आएको छैन, पर्ख्यौँ।
भाउजू कस्तो सेल्फिस क्या, उहाँ अघि परबाट चाहिँ मलाई जाउँ जाउँ भाइ जाउँ भन्नुभयो होइन, उहाँ आएपछि उसको साथीहरू नभएपछि मलाई भाइ जानु ल अरे।
म त तपाईँलाई पखाउनु।
तपाईँलाई के पखाउनु? ओइ
टिकटक बनाउनु छोड्नु भएको?
टिकटक होइन, म अहिले एकदम भ्लग बनाउँछु। यो पैसा कमाइँदैन यो।
पैसा कमाउनुलाई।
ला अलिक अझ झरेछ नि यहाँ, अब नथामी नि त छ यो पहिरो पनि।
झरेको छ त। धुन पनि अलिक राम्रो लाग्नु न पहाडकोतिरको त।
धुन के को लाउँछ हौ धुन, हेर्नु त कति राम्रो छ नजारा।
हो त्यो त बेला हुँदैछ, ट्याक्कै खाना बनाउने बेला हुँदैछ, रेडी पार्दै।
नबसोस् भन्ने हैसियतमा आज यहाँ पाठपूजा भएको छ। हामी सम्पूर्ण उहाँको आत्माको चिरशान्तिको कामना गर्नको निमित्त यहाँ उपस्थित भएका छौँ र यस अपाङ्गता सबलन समूह सुनपा 14 ले उहाँप्रति एउटा समवेदना व्यक्त गर्नको निमित्त यहाँ समवेदना।
कसले संवेदना दिन आँटेको मन्दिर टोल? अपाङ्ग सबलन संयोजकले चाहिँ अहिले अमरबहादुर भान्जाप्रति समवेदना व्यक्त गर्न लाग्नु भएको छ।
साथी एफएम त मैले त एजु होल सुनेको छु, कोही चिन्दिनँ, तर मलाई त्यसको सबै त्यसको
सब सुन्नुहुन्छ सुरज भाइ, याद गर है, यहाँ हाम्रो मेरो दाजु चन्द्र योन्जन होइन, तिम्रो बिग फ्यान हो नि फेरि साथी एफएमको जहिले 24 घन्टा सुन्ने मान्छे दाइ चन्द्र दाइ। यहाँ हाम्रो इलाममा तिमी यता मेरो बर्दुमा आउँछु आउँछु भन्दै आएको बेलामा दाइसँग भेट गराइदिन्छु। फेरि पड्काउनु दाइ, दामी भयो ल यो चाहिँ। चन्द्र दाई, हाम्रो चन्द्र योन्जन दाई, यहाँ आजको यो कार्यक्रममा जति पनि खानेकुराहरू बनाउनु सब दाइले बनाउनु भएको दाइ। यहाँ अर्को फेरि हाम्रो योन्जन छ यहाँ अर्को डन। तर यो त साह्रै दामी भएको छ आम्मा, कस्तो दामी होइन, मिठो पनि मिठो भएको छ क्या। आच यसले देखाएँ, कला देखाउँदैछ यसले। सुरज भाइको बिग फ्यान चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दाजु चन्द्र योन्जन होइन। आजको यो हाम्रो अमर भान्जाको शुद्धै कार्यक्रम सबै कुराहरू खानेकुराहरू दाइले नै बनाउनु भएको। दाइ स्पेसल एकदम कुक, उहाँ प्रोफेसनल कुक होइन तर खतरा कुक हो। प्रोफेसनल कुक होइन तर हाम्रो यहाँ गाउँको चाहिँ सेफै हो सबै। गाउँको 5 स्टार होटलको सेफ जतिकै हो। दाइले दामी बनाउनुहुन्छ। फर्काइदियो एक दुईचोटि कला देखाइदियो, आच तेल उछिटिएर खुइल्याइस् भने अनि सकियो। फुर्बा त कहिले कतिमा आइस् भाइ यहाँ, कति वर्ष पछाडि आइस् बर्दोमा?
वर्ष त होइन नि, म त आइबस्छु नि।
ए आउँदा आइबस्छ तर भेट भएको थिएन। खगेन्द्र, फुर्बा, कुमार यी सब समकक्षीहरू हुन्, एउटा एउटै ब्याजीहरू। म पनि है, म पनि एक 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 सँगसँगै होला, म पनि सँगसँगै भने होइन, सबभन्दा बुढो चाहिँ हो दाइ। अहिले चाहिँ हामी फर्केर आइसकेको छौँ होइन, हामी गुम्बाबाट बालेन सुमन अब आइसकेको छौँ। आज अब अमर भान्जालाई पनि बिदा गरियो 21औँ दिनमा बौद्ध परम्परा अनुसार। यो सूर्योदय नगरपालिका वार्ड नम्बर 14 ठुलो बर्दु टोलको डस्टबिन हो है साथी हो। यहाँ हेर्नुहोस्, बिजोक रमाइलो छ यहाँ, डस्टबिनहरू यस्तो छ। कम्तीमा यसो टोल विकास संस्था वा नगरपालिकाले यो विषयमा चाहिँ अलिकति गम्भीरता अपनाइदिएदेखि कम्तीमा एउटा प्लास्टिकको डस्टबिन भएदेखि राम्रो हुन्थ्यो। यो बोरा पनि मैले फ्याक्ट्रीबाट उपलब्ध गराइदिएको, त्यस्तो हालत छ गाइज। अब चाहिँ हामी घरमा आइपुग्न लाग्यौँ। भाइ यो कति जति निस्किन्छ यसको? निस्किन्छ धेरै निस्किन्छ र तालेर कति धेरै आउँदैन होला धेरै त नि यसको, त्यत्रो एक दुई माना त आउँछ र। र त है यो फिलिङ्गे पनि अचार खानलाई चाहिँ नि अब तयार हुँदैछ। आच्छु, ज्याकेट लगायो भने गर्मी हुन्छ, खोल्यो भने जाडो हुन्छ।
लगायो भने जाडो हुने
खै के हो के हो।
समस्या।
ऊ त्यो इस्कुसको झ्याल झार्नुपर्छ नानी अब, ल रागालाई सिक्कल लिएर आइज झारौँ। अब